अहिले चाहिँ म ठ्याक्कै यो मकलु गाउँपालिकाको वार्ड नम्बर 6 को पुखुवा भन्ने ठाउँमा चाहिँ छु र यहाँ तपाईँहरूले देखिराख्नु भएको छ ब्याकग्राउन्डमा चाहिँ यहाँ अरुणमा चाहिँ पुल लागिरहेछ, पुल बनाइराखेको छ होइन। यो बनाएको चाहिँ धेरै वर्ष भइसक्यो, लगभग यो 3 वर्षमा लाग्छ यो पुल चाहिँ सुरुवात गरेको। अहिले चाहिँ यतिको अवस्थामा चाहिँ आइसकेछ होइन। तपाईँहरूलाई बताउनु पर्दाखेरि देखिराख्नु भएको छ ब्याकग्राउन्डमा चाहिँ यतिको पुल बनिराखेको छ र यहाँ कस्तो बनिराखेको छ सम्पूर्ण दृश्यलाई यहाँ राख्नुको निम्ति चाहिँ म यहाँ उपस्थित भएको छु। र यो साबिक याफु गाविसको वार्ड नम्बर 1 देखि 9 सम्मलाई चाहिँ सुविधा हुने खालको यो चाहिँ पुल हो र अहिले चाहिँ अरुण थ्री जलविद्युत आयोजनाले बनाइराखेको भन्ने जानकारीमा आएको छ र यहाँ कस्तो बनिराखेको छ आज भने तपाईँहरूलाई यो दृश्य देखाउनेछु है त। यो पुलले चाहिँ मकलु गाउँपालिकाको वार्ड नम्बर 6 र चिचिला गाउँपालिकाको पुखुवालाई जोड्नेछ। यो चाहिँ सिलिचुङ गाउँपालिका वार्ड नम्बर 5 को केही साबिक वडालाई पनि यो पुलले चाहिँ सेवा दिनेछ, सुविधा दिनेछ। यो पुल चाहिँ अरुण थ्री जलविद्युत आयोजनाले बनाउन लागिरहेको हो। यो पुल बनिसकेपछि चाहिँ सिलिचुङ गाउँपालिकाको वार्ड नम्बर 5, मकलु गाउँपालिकाको वार्ड नम्बर 6लाई चाहिँ चिचिला गाउँपालिकाले प्रत्यक्ष रूपमा जोड्नेछ। यो चाहिँ अरुण थ्री जलविद्युत आयोजनाले चाहिँ सम्पन्न गर्नुभन्दा अगाडि चाहिँ सम्झौता गरिएको थियो, यहाँ चाहिँ पक्की पुल लगाउने भनेर। त्यही सम्झौता अनुसार चाहिँ यो पुल बनिरहेको छ। र तपाईहरुलाई जानकारी गरौँ, यो पुल चाहिँ समग्रमा अरुण थ्री जलविद्युत आयोजनाले बनाइसकेपछि मकलु गाउँपालिकाको वार्ड नम्बर 6, सिलिचुङ गाउँपालिकाको वार्ड नम्बर 5लाई चाहिँ सडक सञ्जालले प्रत्यक्ष रूपमा जोड्ने छ। र यो चाहिँ समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ जनतालाई प्रत्यक्ष सुविधा मिल्ने एउटा अरुण थ्री जलविद्युत आयोजनाले गरेको काम मध्येमा चाहिँ यो राम्रो पक्ष देखिन्छ। काम सुस्त सुस्त तरिकाले भए पनि यो पुल बन्ने क्रम चाहिँ जारी रहेको छ। लगभग लगभग पुलको जडान प्रक्रिया चाहिँ धमाधम भइरहेको दृश्य यहाँलाई राखिरहेको छु। यो पक्की पुल बनिसकिसकेपछि चाहिँ यो पुल चाहिँ कामविहीन हुनेछ। योभन्दा अगाडि चाहिँ यहाँ इतिहासको रूपमा हेर्दाखेरि चाहिँ एकपटक झोलुङ्गे पुल बनाइसकिएको थियो, जुन चाहिँ कुखा खोलाले बगायो र पछिल्लो समयमा चाहिँ यहाँ तुइन थियो। तुइन पछि यो गिर्लिङ भन्ने चाहिँ एउटा बनाइएको थियो नेपाल सरकारको तर्फबाट, अनि त्यो पनि चुटिएपछि चाहिँ यो पुल झोलुङ्गे पुल बनेको र त्यसपछि लगत्तै अरुण थ्री जलविद्युत आयोजना चाहिँ सम्झौता भइसकेपछि चाहिँ यहाँ पक्की पुल लाउने सम्झौता भएको थियो। त्यही सम्झौता अनुसार पक्की पुल हुँदैछ र पक्की पुल बनिसकिसकेपछि यो झोलुङ्गे पुलको पनि औचित्य समाप्त हुनेछ। जब यो पक्की पुल बनिसक्छ तब सिलिचुङ गाउँपालिका वार्ड नम्बर 5 र मकलु गाउँपालिकाको वार्ड नम्बर 6 लाई जोड्ने सडक विस्तारको निम्ति पनि यो पुलले चाहिँ पूर्ण रूपमा सहयोग गर्नेछ। यो पुल बनिसकेपछि सिलिचुङ गाउँपालिकाको वार्ड नम्बर 5 तर्फ सडक विस्तारको निम्ति पनि यसले महत्त्वपूर्ण भूमिका निभाउनेछ।
यो पुल बनाउन चाहिँ लगभग लगभग अब 4औं वर्षमै लागिसकेको छ, किनभने 3 वर्ष पुरा भइसकेको छ। सायद अब यो प्रोजेक्ट सम्पन्न हुँदासम्म चाहिँ यो बनाइसक्ने तयारी होला भन्ने लाग्छ है मलाई चाहिँ। अनि म चाहिँ आज यो चाहिँ यहाँको दृश्यहरू लिने हिसाबले म जम्मा भएको थिएँ र त्यही अनुसार चाहिँ म तपाईँहरूलाई यहाँ अपडेट गरिरहेको छु। र अरुण थ्री जलविद्युत आयोजनाको चाहिँ यहाँ चाहिँ सेक्युरिटी हाउस पर देखिराख्नु भएको छ र अरुण नदी तल सुसाइरहेको छ नि। यो म चाहिँ उतादेखि अहिले आएको, यो चाहिँ मकलु गाउँपालिकाको वार्ड नम्बर 6 हो र सिलिचुङ गाउँपालिकाको वार्ड नम्बर 5, जसलाई चाहिँ यो पुखुवा खोलाले छुट्याइएको छ है त साथीहरू। भन्दै म तपाईँहरूलाई यहाँको जानकारी गराउँछु र यहाँ उहाँहरूले भन्नुभएको यो पुल अब चाँडै निर्माण सम्पन्न हुँदैछ भन्ने त्यो जानकारीमा आएको छ। अनि अरुण थ्रीको ठुलो ठुलो मेटल चाहिँ यहाँ चाहिँ राखिएको रहेछ पुरै फलाम है। अनि त्यहाँबाट उतातिर देखिराख्नु भएको छ यो पुलको दृश्य। अनि यहाँ चाहिँ बाइक गाडी घुमाउने, यो पुल बनिसकेपछि चाहिँ हामी पनि बाइक पारिपट्टि कुदाइरहेको छौँ क्या। यो चाहिँ पुखुवा पोख हो, पुखुवा पोख उतापट्टि सिलिचुङ गाउँपालिका वार्ड नम्बर 5। र म त्यहाँको सम्पूर्ण दृश्यहरू तपाईँलाई राखेर अघि बढिराखेको छु। आज तपाईँहरूले देख्नुभयो यो पुखुवाको पुल चाहिँ के हुँदैछ भनेर धेरैले कमेन्ट गरिराख्नु भएको थियो, त्यसले गर्दाखेरि पनि मैले अपडेट गरेको छु। आज चाहिँ गर्मी छ, लगभग दिउँसोको 1:30 बजिसकेको छ मैले यो भिडियो गर्दाखेरि। गर्मी पनि अत्याधिक, अनि हेलमेट बोकिरहेको छु, बाइक चाहिँ त्यहाँ रोकेर चाहिँ म आएको थिएँ। त्यसले गर्दा पनि म आज चाहिँ गाउँबाट फर्किँदैछु र गाउँबाट फर्किँदाखेरि चाहिँ यहाँको पुल के कस्तो भयो भनेर तपाईँहरूलाई अपडेट गर्नुको निम्ति चाहिँ मैले यो भिडियो बनाएको हो। र हिजो यहाँ नेपालको ऊर्जा तथा जलस्रोत मन्त्री दीपक खड्काज्यू र छिमेकी राष्ट्र भारतीय विद्युत मन्त्री मनोहरलाल खट्टरज्यूको उपस्थिति हुँदाखेरि चाहिँ म पनि भिडियो बनाउनको निम्ति चाहिँ यहाँ आएको थिएँ त भन्दै आज चाहिँ यो लोकेसनमा आइसकेको छु। अनि यो लोकेसनमा यो पुल विशेष गरी देखाएँ, पुल सम्बन्धी तपाईँहरूले आफ्नो विचार राख्नुहोला भन्दै आजको भिडियो यहीँ इन्डिङ गर्छु। हस्त, बाई।